फाइनली गाइस, हामी चाहिँ घर दाउरा लिएर आइसक्यो। घर आइसकेर पनि कुखुरा ब्रोइलरहरू आइसकेको रहेछ र फेरि यहाँ ब्रोइलरहरू राख्दै हुनुहुन्छ। यसै गरेर यी दाउराहरू यति धेरै काटेको छौँ क्यारे हामीले त। अब चिसोमा आगो बालेर ताप्नको लागि यति धेरै दाउराहरू काटेका छौँ। यसै गरेर चाच्याएको छौँ क्या। ब्रोइलर कुखुरा ओसार्दै हुनुहुन्छ मेरो बुढोले। म ब्रोइलर कुखुरो पनि देखाइदिन्छु है गाइस। लिएर आउनु त, म चाहिँ देखाइदिन्छु। ऊ यसै गरी ब्रोइलर कुखुरा यसरी लग्दै हुनुहुन्छ है गाइस। कहाँ लग्दै हुनुहुन्छ? ब्रोइलर कुखुराको घर चाहिँ ऊ त्यहाँनिर छ, ऊ त्यहाँनिर। नलाउनु के, म देखाइदिन्छु ब्रोइलर कुखुरा पनि। त्यस्तो छ गाइस, अवस्था चाहिँ यस्तो छ, घरको अवस्था यस्तो छ कुखुराको। यसरी बस्याएको रहेछन् कुखुरा चाहिँ। कुखुराको घरको अवस्था चाहिँ यस्तो छ। के गर्नु, गाउँघरमा यसरी पाल्ने गर्छन् क्यारे ब्रोइलर कुखुरा पनि। यी दानाहरू खाऊ है, दाना पानी, पानी पनि रहेनछ, म ल्याइदिएर आउँछु। अब चाहिँ सकिएको हो। ल, यी मेरो लोकल कुखुरा पनि छ है गाइस, यी यहाँनिर। ए कुखुरा आऊ ल, चारो खान। To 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 to, ल यी ल ल, यी चारो खान आए है। यिनीहरूले चारो खाए, तिमीले पनि खाऊ न हौ। लौ यी यस्ता छन् लोकल कुखुरा। ब्रोइलरले दाना दिन लाग्नु भएको छ मेरो बुढोले। ब्रोइलरको दाना है यो गाइस, यो चाहिँ ब्रोइलरको दाना। ल यी कुखुराले पनि ब्रोइलरकै दाना खान्छ नि। यहाँनिर अब चाहिँ फेरि साना चल्लाहरू निस्केको छन्। साना चल्लाहरूको लागि म चाहिँ चारो राखिदिने छु। यसरी तोपेर राखेको छौँ है गाइस, यसरी। ल निकालिदिन्छु तिमीहरूलाई पनि, बाहिर निक्लेर खाऊ। ल आऊ बाहिर आऊ के भने मान न, कस्तो छौ चल्ली पनि। लौ यस्तो साना साना बच्चाहरू निस्केको छन् यति धेरै जाडोमा। फेरि यतातिर पनि है गाइस। ल ल बाहिर निकालेर खानिदिउ नानीलाई। ल्याउ, झनै साना बच्चा है झनै यी। के गर्ने गाइस, यस्तो छ घरमा काम चाहिँ। दाउरा काटेर आएर मात्रै भएन, अब यिनीहरूलाई चारो पानी सबै खुवाउनु पर्यो। अनि फेरि अब फेरि यतातिर पनि छन् है सानो कोइलरको बच्चा यहाँनिर पनि छन्। यिनीहरू फेरि यस्तो अवस्थामा छन् कि अब यिनीहरू पनि यस्तो अवस्थामा छन्। अब यिनीहरूलाई फेरि चारो खुवाउनु पर्यो। चारो खाउला है, नआत्तिऊ। ल ल यसरी म दिन्छु नि, लौ जाऊ। ए ए ए, अब यिनीहरूले नि खान लागे। ल सबैलाई स्याहार गर्नु पर्यो, के गर्नु, घरको हालत चाहिँ यस्तो छ। ए तिमीले चारो खान दिउ न यसलाई, पारे आमा पनि लगिदिउ। ल म खाना चाहिँ यहाँनिर पकाएर खाने गर्छौँ। ए यसरी दाउरा बाल्ने गर्छौँ हामी त। के यहाँनिर यसरी आगो बाल्ने गर्छौँ। हिजो लिपेको थिएँ, आज चाहिँ लिपेन, यति कालो भएछ है चुल्हा पनि आगो बालेर, यति ए दाउराहरू बालेर। ल अब मेरो पसलतिर जाऊँ है फेरि। यहाँभित्र यहाँनिर फेरि मेरो पसल छ। ल यहाँनिर चुराहरू, काँटा चुराहरू, कस्मेटिकको सामानहरू थोरै थोरै पाइन्छ। र फेरि अब यहाँनिर फेरि कपडाहरू पनि पाइन्छन् है, थोरै थोरै भए पनि गाउँघरमा, गाउँघरको लागि त्यति धेरै प्रशस्त मात्रामा त सामान नपाइला, तर पनि थोरै थोरै चाहिँ सामानहरू तपाईहरुले पाउन सक्नुहुन्छ मेरो पसलतिर चाहिँ। यहाँनिर चाहिँ जुत्ता चप्पलहरू सेन्डलहरू छन्। यिनी चाहिँ सेन्डलहरू अनि जुत्ताहरू अनि चप्पलहरू छन्। अनि यसरी अब भर्खरै मात्र पसल खोले दाउरा काटेर आएर। यहाँनिर फेरि यो कुखुरा काटेर राख्नको लागि है गाइस यो फ्रिज चाहिँ। ल यसरी कहिलेकाहीँ कपडा पनि सिलाउने गर्छु है। यहाँनिर मेरो मेसिन पनि छ। ल ओके, बाई बाई। यदि हजुरहरूलाई सामानहरू केही चाहिएपछि सम्पर्क गर्न चाहिँ नभुल्नुहोला। ओके, सम्पूर्ण साथीहरूलाई बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला।